आज म जाँदैछु यहाँ हाम्रो चायपत्रेमा चाहिँ पानी उ भएको छ नि त, पानीमा बाँदर फेरि पौडी खेल्दैछ, त्यही भएर के अरे पानी खोला जान लाग्यो। पानी खोलामा अहिले नयाँ बाटो बनिरहेको छ कि, त्यसको कारणले गर्दाखेरि कस्तो बनेछ त भनेर त्यो त हेर्न जाँदैछु। सो let's go, पानी पनि लिएर आऊँ, बाटो नि हेरौँ हुन्छ। काकी कता हिँड्नुभयो? ए हल्लियो लचक लचक ए कम्मर ए देऊ न ए। के छ भाइ राजा? म यत्तिकै। यो चाहिँ पहिलो पुरानो बाटो हाम्रो गाउँको। क्यामेराले कति लेख यार, त्यति हेर्नु पऱ्यो नि। अहिले चाहिँ नयाँ बाटो बन्दैछ क्या त्यहाँ। Let's go, guys! हामी सिलिङ्गे आउन लागिसक्यौँ। सिलिङ्गेमा यो चाहिँ हाम्रो गाउँमा रहेको सरकारी स्कुल हो, कस्मिक यहीँ पर्छ। ओके, हिँड्दै पनि फर्कियो। सिलिङ्गे आयो, सिलिङ्गे। लचक लचक ए कम्मर ए, देऊ न ए, देऊ न। यो सिलिङ्गे है। यहाँबाट पनि दामी देखिन्छ हौ काङखोला साइडहरू। म चाहिँ पानी खोलामा पानी लिन जान लागेको क्या। अनि त्यो यार बाटो यार यति बेला बनाइदिनु हुन्थ्यो नि, बाटो नि नबनाइदिएर क्या हो। यहाँबाट अहिले नयाँ बाटो बन्दैछ के, पानी खोला जाने। टक्क यस्तो राम्रो बाटो बनेको के, त्यही भएर एकदम देखाउन मन लागिरहेको कि मलाई। यो ठाउँ यस्तो होला भनेर हामीले सोचेका नि थिएन होला है। अहिले त यस्तो गाडी नै चिप्लेला जस्तो गर्छ त। हेरामा चिप्लो चिप्लो चिप्लो, यस्तो बबाल देखियो के सिन। देखिन्छ कि देखेन गाइज? उता हेर्नु त, धौलागिरी माछापुच्छ्रे। माछापुच्छ्रेमा हिउँै छैन कि। आज बिहान मैले एउटा भिडियो पनि अपलोड गरेको थिएँ नि त, छँदै छैन, केही पनि छैन। नाइस नाइस बाटो। लप्सीको रुखनिर आयौँ। यहाँ पहिला पुरानो लप्सीको रुख छ क्या यहाँनिर। हामी पहिला पहिला भैँसी सैँसी हेर्न जाँदाखेरि खत्रेटारीमा यहाँनिर एकदम भोक लाग्ने, अनि त्यसपछि यहाँ आएर लप्सी खान्थ्यौँ कि हामीले। गजब, मजा मजा। बाटो चाहिँ बबालै भएछ हौ। सबै हेर्दै आउनुभयो। यहाँबाट सिन खतरा देखिन्छ क्या, टक्क के। होइन त, यस्तो बबाल देखियो। वाह। बाटो नि राम्रो देखियो। तिमी नभए जिन्दगानी काँडा सरी छ, ओ फेरि पनि मेरो केही गुनासो छैन। वाह, गीत चाहिँ हो क्या। पहिले पहिलाका पुराना गीतहरू साह्रै राम्रा हुन्थे यार। अहिले त के गीत छ यार, क्यामेरा नि के भयो हल्ले यार। यो चाहिँ पानी खोला भयो। यहाँ चाहिँ पानी, ओहो त भिड रहेछ नि त, कति धेरै भिड रहेछ। जार यहीँ राख्नुपर्छ भने त अहिले राखौँला। उतासम्म पुगेर आऊँ है त, यो बाटो कस्तो बनाएर रहेछ एकचोटि हेरौँ। सर वहाँ पुगेर अनि फर्किउँला है। अब यो बाटोलाई भन्नाले अर्को सब बाटो बनाउन पनि सकिने भयो क्या। म त धेरै जसो यही बाटो हिँड्छु अचेल। यता बिजुपुरको साइड भन्दा नि यो बाटो हामीलाई सजिलो हुन्छ कि। अब त्यहाँ एउटा पुल भइदिएको भए यस्तो मजा हुन्थ्यो है। अब पुल चाहिँ छैन यता बिचमा छन् त, उतापट्टि त छ पुल। त्यो पुलले चाहिँ अब त्यो पुलसम्म अहिले बाटो बन्दैन भन्दा सुन्थेँ मैले। अहिले बन्ने भनेको बाटो यहाँसम्म मात्रै हो है। त्यो चाहिँ हामी साँगुको मुखनेरि आइसकेका छौँ। यहाँनिर सर्र भयो कि बाटो, लोटर लगाइदियो, यस्तो आनन्द भयो। यहाँसम्म बन्यो। अहिले बाटो भनेको यहाँसम्म मात्रै हो। अब भनेको यहाँबाट यतापट्टि जाने बाटो हो बन्दैछ। यो चाहिँ अलि पछि होला। यतापट्टि पुल छ, यतापट्टि त झोलुङ्गे पुल हो। सो ब्याक टु the पानी लिन जाऊँ अब। यो लचक लचक ए कम्मर ए देऊ न ए नम्बर ए, क्या मजा। अब यो ठाउँ पनि बन्नेवाला छ, काङखोला पनि राम्रो हुन्छ, अनि यो साँगुको मुख पनि राम्रो हुनेवाला छ यो बाटोले गर्दाखेरि। यहाँ चाहिँ पानी लिएर जानु पर्यो, ठ्याक्कै पालो आएर रहेछ। लचक लचक हे कम्मर है।
ल ल ल ल सर, भरिहाल्नु।
ल पानी भर्नु पर्यो।
निकाल्नु
हो त नि, ठ्याक्कै टाइममै आएको छु म। कहाँबाट आउनुभएको? मियापनबाट? आमा नि उहाँबाट आउनुहुन्छ है। ठिक हो नि, खानासाना खायो अनि टक्क है, अनि पानी लिन आयो, रमाइलो नि भयो, पानी नि सफा खान पाइयो है।
टाइमपास पनि हुने
हो त।
फेरि ठोकुरी बसिराख्नु हुन्छ।
अँ मिठो खाना पनि पाइयो पानी। बोतलै बोतल लिएर आउनु रहेछ है।
हामी त कम्ती हो, म कुनै त डोकैभरि लिएर आउँ।
है, एक दुई दिनलाई हुन्छ पानी अनि यो कति दिनलाई हुन्छ?
2 दिन।
2 दिनलाई हुन्छ है। ए ल, राम्रोसित जानु होला।
ठुलो फ्यामिलीहरूलाई मजासँग पुग्दैन, सानो फ्यामिलीहरूलाई त
अँ त नि। हो, कस्तो राम्रो नाम्लो रहेछ कि त्यो। कहाँ तपाईँको घर?
मेरो त लमजुङ हो।
लमजुङ हो। नाम्लो चाहिँ खतरा ल्याउनु भयो रहेछ।
उता हो बुढाहरूले पहिलाको बुढाहरूले बुनेको हो यो।
तपाईँलाई आउँछ? आउँदैन?
बुढाहरूले पहिला बुनेर। ल यो भाइ।
हस् त नि।
ल यो। ल सर, ल।
हस् हस्।